सरलाई नेपाल आज .com स्वागत छ।
हजुर, धन्यवाद।
अब सरसँग कुराकानी गरिसकेपछि राजनीतिक विषयवस्तुबाटै सुरु गरौँ। जस्तो अहिले दुई चरणको निर्वाचन सकिसकेको छ, तेस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि असोज 2 को समय तोकिएको छ। त्यसपछि पनि दुई तहको अरू निर्वाचन पनि हुन आवश्यक छ। समय थोरै छ तर निर्वाचन हुन्छ भनेर राजनीतिक दलहरू सरकारले भनिरहेको छ। सरलाई विश्वास लाग्छ?
मलाई विश्वास लाग्छ लाग्दैनको उत्तरमा त मलाई त्यति विश्वास लाग्दैन।
सबै सरकारले समेत त्यसो भनिरहँदाखेरि, त्यति धेरै प्रतिबद्धता जनाइरहँदाखेरि विश्वास नलाग्नुपर्ने कारण के हो त?
अब कारण के भने नेपालका राजनीतिक दलहरू एक त प्रतिबद्ध तरिकाले काम गर्दैनन्, उनीहरूको काम गर्ने तौर तरिका एकदमै ढिला सुस्तीपूर्ण रहँदै आएको छ। प्लस यिनीहरू स्वार्थको लागि जहाँ पनि जे पनि पुग्ने, खास गरी सत्ताको लागि चाहिँ जहाँ पनि सम्झौता गर्ने, जे पनि निर्णय गर्ने, अगाडि पनि सर्ने, पछाडि पनि हट्ने, जोसुकैसँग गठबन्धन पनि गर्ने, गर्नुसँग पनि गर्ने, नगर्नुसँग पनि गर्ने, पवित्र पनि गर्ने, अपवित्र पनि गर्ने, अरूले गरे भने सबै खराब हुन्छ भन्ने, आफूले गरेपछि जे पनि सही हुन्छ भन्ने, यो खालको सोचबाट यिनीहरू आइराखेका हुनाले सत्तामा यिनीहरूको स्वार्थ लामो रहेको पृष्ठभूमि भएको हुँदा अब फेरि एकपल्ट यिनीहरूले मैले देख्दा एक वर्षको लागि म्याद थप्छन्। एक वर्षको म्याद थप्ने कुरामा सबै दलहरू सहमत हुन्छन् र राष्ट्रपति पनि यसमा सहमत हुन्छन्, किनभने उनको पनि एक वर्षको जागिर परिपक्व हुन्छ, त्यसपछि के हुन्छ अझै पनि चाहिँ यताउता गर्न सकिने हुन्छ। समयमा चाहिँ संसदको निर्वाचन सम्पन्न गर्न सकिएन भने अझै चाहिँ भोगभाग पनि गर्न सकिने भयो। सांसदहरूको हकमा पनि यही कुरा हुने भयो, 600 जना छन्, तिनीहरूलाई चाहिँ यसो गर्दाखेरि नै बढी पोसाउँछ र यो गर्ने नेतृत्वले निर्णय गर्यो भने एक मतमा उनीहरूले सही समर्थन गर्ने सम्भावना पनि प्रबल हुन्छ। अनि जसले नेपालको राजनीतिलाई आफ्नो हातमा लिएर यसको भाग्य र भविष्यलाई सिद्ध्याउने खेल खेलिराखेको छ तिनीहरूको लागि पनि यसमा सहजता हुन्छ, किनभने अव्यवस्था र अप्ठ्यारोमा नेपाललाई बढाउँदै बढाउँदै अन्त्यमा भिरमा पुर्याएर चाहिँ लडाइदिने योजनाको शिकार हामी भएका छौँ भन्ने मैले बुझेको छु। यो समग्रतालाई हेर्दाखेरि मैले अहिले देख्दा नेपालको राष्ट्रिय राजनीति बिगार्ने सबैभन्दा सजिलो तरिका भनेको संसदको एक वर्षको म्याद थप्ने हो। त्यसबाट नै देशी विदेशी र यी सत्ता खेलाडी स्वार्थी सबै तत्त्वहरूको स्वार्थ पुरा हुने हुनाले मैले निर्वाचन टर्छ, एक वर्षको म्याद थपिन्छ, यो मुलुकलाई चाहिँ सिद्ध्याइन्छ भन्ने आधारमा यति तर्क गरेको हुँ।
अरू देशहरूमा आवधिक निर्वाचन हुन्छ, 5 वर्षका लागि एकपल्ट एकजना प्राइम मिनिस्टरमा निर्वाचित भइसकेपछि 5 वर्षसम्म उसले शासन गर्छ। कङ्ग्रेस र माओवादी बीच सहमति के भएको थियो भने 9-9 महिना शासन गर्ने भनेर उनीहरूको सहमति भएको थियो। जसअनुसार 9 महिना शासन गरिसकेपछि प्रचण्डले राजीनामा दिए, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा आए। अब माघसम्म उनको समय सीमा हुने हो भने 8 महिना हुन्छ, एक वर्ष थप्दाखेरि 12 8 20 महिना हुन्छ। प्रचण्डले आफूले 9 महिना खाएर शेरबहादुरलाई 20 महिनासम्म ढोकेर बस्न सक्लान्, त्यति धैर्यता नेपालका राजनीतिक दलहरूमा होला चुनाव यो संसदको आयु एक वर्ष थप्दाखेरिको प्रसङ्गमा?
पहिलो त आवधिक निर्वाचनको हकमा पनि आवधिक निर्वाचन सामान्य संसदीय निर्वाचन हकमा तपाईँले भने जस्तो हुन्छ, तर यो चाहिँ विशेष र संविधान सभाको कुरा हो र रूपान्तरित संसद हो यो, त्यसकारण सङ्क्रमणकालीन कुरा भयो। नम्बर 2। नम्बर 3 चाहिँ बाहिरै पनि त्यो प्रधानमन्त्रीले चाहिँ पूर्ण अवधि पुरा गर्छ भन्ने कुरा अक्षरशः होइन, किनभने शक्तिशाली सामान्यतः चाहिँ हुन सक्ने भयो। ठुल्ठुला मुलुकहरूमा जस्तो भारतमै पनि बिस्तारै चाहिँ त्यो खालको प्रवृत्ति आउँदै गरेको अवस्था छ। होइन भने अटल बिहारी वाजपेयीले 15 दिनमै पनि निर्वाचनमा जानु परेको दृष्टान्त हाम्रो अगाडि नै छ। अब नेपाल चाहिँ हरेक दृष्टिकोणले सङ्क्रमणकाल भएको, खास गरी नेतृत्व चाहिँ अपरिपक्व र बेइमान चरित्रहीन भएको हुँदा आफ्नो स्वार्थको लागि उसले जे पनि गर्ने। विगत कालमा हेरियो भने गिरिजाप्रसाद कोइरालाले 3 वर्षमै संसदको विघटन गरे। त्यसपछि जुन 9 महिनामा एमाले आएको थियो, मनमोहन अधिकारीले पनि फेरि 9 महिनामा विघटनको कुरा नै अगाडि सारे। अदालतको हस्तक्षेपपछि परिस्थिति भिन्न भयो, त्यसपछि माओवादी आउने प्रक्रियाहरू भए। माओवादी आइसकेपछि चाहिँ नेपालको राजनीतिक चरित्रमा केही न केही परिवर्तन आउला भन्ने हाम्रो ठुलो आशा थियो, झन् ठुलो बेइमानी भयो त्यहाँ। अब फेरि अहिले तपाईँले भने जस्तो 9 महिना 10 महिनाको कुरा चाहिँ आउन थाल्यो।
यो नेपालको राजनीतिलाई चाहिएको कुरा होइन र नेपाली जनताको आकाङ्क्षा र चाहना पनि यो होइन। हामी त के चाहन्छौँ भने राजनीतिक स्थायित्व आओस्, दलहरू मिलेर एउटा सर्वदलीय सर्वपक्षीय आम सहमतिको गठबन्धन बनाएर देशलाई चाहिँ सुशासन र चाहिँ समृद्धितिर लैजाउनु हाम्रो चाहना चाहिँ यो हो, नेपाली जनताको चाहना यो हो। तपाईँ जस्ता युवाहरूको त झन् यो बढी चाहना हो, किनभने जसको सङ्ख्या झन्डै 70 लाखको तादादमा चाहिँ विश्वभरि चाहिँ 58 डिग्री फरेनहाइटमा उनीहरू काम गरिरहेछन् टेम्परेचरमा। हरेक दिन जस्तो उनीहरूको चाहिँ त्यहाँ दुःखद निधन हुन्छ, दिदीबहिनीहरू विभिन्न किसिमको अपराधको शिकार भएर गइराखेका छन्। विमानस्थलमा चाहिँ दिनको 1600 युवाहरू उड्छन् भनेदेखि 7-10 देखि 10वटा लासहरू चाहिँ बनेर त्यहाँ आउँछन्। कैयौँ युवाहरू कोमामा बसेका छन्। तिनीहरूको चाहना यो होइन नि त, यिनीहरू परिवर्तनकारी हुन्, यिनीहरू डेमोक्रेट हुन्, यिनीहरू कम्युनिस्ट हुन् भने जनताको त्यो मर्मलाई बुझेर शासन गर्नु पर्दैन, त्यो परिणाम दिनु पर्दैन। त्यस कारणले यिनीहरूको व्यभिचार जुन पूर्ण राजनीति भइराखेको छ, यो भनेकै जानेर नजानेर यो देश सिद्ध्याउने खेल हो र त्यो गर्दाखेरि नै त्यसको सेवा बढी हुन जाने हुनाले गर्दाखेरि मैले बारम्बार भनेको के भने हाम्रो चाहना र आकाङ्क्षा अनुसार यिनीहरू काम गर्दैनन्। हाम्रो चाहना र आकाङ्क्षाको ठिक्क विपरीत आफ्नो स्वार्थ र क्षणिक स्वार्थ, स्वार्थ पनि स्वार्थी को हुँदैन दुनियाँमा, जो पनि हुन्छ, तर देखिने गरी नाङ्गो क्षणिक स्वार्थमा चाहिँ कमसेकम नेतृत्व चाहिँ लाग्यो भने त्यो बढी दुखान्त हुन्छ। दुर्भाग्यले हाम्रो मुलुकको राजनीतिमा यही भइरहेको छ। जहाँसम्म 20 महिना 8 महिना भन्ने कुरा छ, यिनीहरूको अहिले शैली हेर्दाखेरि, किनभने यिनीहरूलाई गठबन्धनमा ल्याइदिएको यिनीहरू आफै होइन, बाहिरी शक्तिले नै हो। बाहिरी शक्तिको स्वार्थको लागि तिमीहरू यसरी बस भनेर निर्देशित गरेको कुरालाई मान्ने आज्ञाकारी यिनीहरू कार्यकर्ता भएको हुनाले, विदेशी कार्यकर्ता भएको हुनाले मलाई लाग्छ त्यही मालिकले चाहिँ के गरिदिने भन्ने प्याकेज अलरेडी छ। जबसम्म एमालेको लोकप्रियता र एमालेप्रतिको आकर्षण यही रूपमा कायम रहन्छ तबसम्म यिनीहरूले मिलिकन सत्ता गठबन्धनको व्यवस्थापन गर्छन् नै भन्ने जस्तो मलाई लाग्छ। तर एक न एक दिन त यिनीहरूले जनताको माझमा जानु नै पर्छ। जसरी स्थानीय निर्वाचनका विभिन्न चरणहरूमा तराई बहुल क्षेत्रमा समेत एमाले लफन्ड्याएर लिएर आयो, मलाई के लागिरहेछ भने अब जुन तेस्रो चरणको प्रदेश नम्बर 3 को निर्वाचन छ त्यहाँ पनि एमाले प्रदेश नम्बर 2 को जुन निर्वाचन छ त्यहाँ पनि मैले देख्दाखेरि एमाले लफन्ड्याउँछ। त्यसपछि कहाँ जाने भन्ने कुरा आउँछ, जाने ठाउँ त कहीँ पनि रहँदैन। एमालेमा अप्रत्याशित, किनभने त्यहाँ पनि सत्ताका चाहिँ कालकुटहरू, अर्काको पार्टीको सेवा गर्ने नोकरहरूको कमी त छैन। अब ती नोकरहरूलाई दुरुपयोग गरेर त्यही पार्टीलाई विभाजन गर्ने अथवा त्यसलाई नै अन्तर्ध्वंसको एउटा शिकार बनाइदियो भने त म भन्न सक्दिनँ। तर यो सत्ताको लागि खेल्ने जुन अहिले यो माओवादी र चाहिँ काङ्ग्रेसको जुन एउटा प्रवृत्ति देखा परेको छ, मलाई लाग्छ यो आत्मघाती हुन्छ। यिनीहरूले भने जस्तो यो हुन सक्दैन। एउटा समयसम्म चाहिँ अर्काको हातको कुरा भएको हुनाले व्यवस्थापन हुन सक्छ र 20 महिनाको कुरा पनि त्यही अन्तर्गत व्यवस्थापित भएर जान्छ।
पछिल्लो समय जस्तो देशमा नैतिकताहीन छन्, जिम्मेवार छैनन् राजनीतिक दलका नेताहरू, सरकारमा बस्नेहरू पनि जवाफदेही भएनन्। अनि प्राइम मिनिस्टरले प्रश्न सोध्नेलाई नै ठाठाडे थर्काउँछन्, गाली गर्छन्, बढी बोल्नुभयो भनेर धम्क्याउँछन् भन्ने खालको कुराहरू पनि आइरहेका छन्। सरलाई कस्तो लाग्छ यो कुराहरू?
होइन, यसको चाहिँ तपाईँले भन्नुभएको जस्तो नै छ यतापट्टि, तर सँगसँगै उतापट्टि पनि यस्तै नै छ भन्ने मलाई लाग्छ। र मिडिया चौथो अङ्गको रूपमा रहनुपर्ने, त्यहाँ पनि प्रायोजना हुन्छ भन्ने आरोप म दिएर आइरहेको छु। ब्रोडसिट र मेन स्ट्रिम पेपरहरूमा अहिले पनि प्रायोजना नगरेको अन्तर्वार्ता, लेख, रचना, साक्षात्कार हुन्छ भन्ने मलाई लाग्दैन। यहाँसम्म कि एउटा पुस्तक चर्चासम्म पनि यिनीहरू प्रायोजित गर्छन्, प्रायोजित पुस्तकहरू छाप्छन्, राजदूत पदहरू सडकमा चाहिँ यिनीहरू बेच्छन्, मन्त्री पदहरू त नाङ्गो रूपमा हामी देखि नै राखेका छौँ। त्यसको एउटा अङ्गको रूपमा त्यस दिन शेरबहादुरलाई त्यहाँ लगिएको भन्ने कुरा प्रष्टै छ। तर अब प्रश्नकर्तालाई पनि फेरि उनीहरूले नै खानपिन सारा व्यवस्था, मलाई लाग्छ सबैलाई त्यहाँ पारिश्रमिक पनि दिएको हुन्छ अरे। यो तरिकाले एउटा एनजिओ प्रवृत्ति संसारमा हाबी हुनु भनेको पनि त्यतिकै दुखान्त कुरा छ। तर हुँदाहुँदै पनि मिडिया त मिडिया हो, प्रधानमन्त्री भनेको नेता भनेको त नेतै हो, प्रधानमन्त्री नै हो। उसले त्यसलाई चाहिँ जिम्मेवारीपूर्ण तरिकाले श्रवण गरेर त्यसलाई चाहिँ भलाद्मीपूर्ण तरिकाले चाहिँ त्यसको उत्तर दिएर हामीलाई प्रभाव पार्नुपर्ने, जुन युवाले त्यो प्रश्न गरे उनलाई नै उल्टै लज्जित गराइदिनु पर्ने। बाबुले भन्नुभएको कुरा त सही हो, तर हुँदाहुँदै पनि हाम्रो शिक्षा व्यवस्था यस्तो छ, भाइकै उमेरका मानिसहरूले पनि कतिको चाहिँ जवाबदेहीपूर्ण तरिकाले काम गर्न सकिरहेका छन्। भोलि भाइले नै प्रधानमन्त्रीको कुर्सीमा आउन सक्ने अवस्था हुने हो। त भाइले नै गैर जिम्मेवारपूर्ण तरिकाले काम गरिदिन थाल्नुभयो भने आशा कहाँबाट गर्न सकिन्छ?
तर तपाईँले जो जिज्ञासा उठाउनु भएको छ यसलाई हामी समन गर्ने कोसिस गर्छौँ, भएका कमीहरूलाई हटाउने कोसिस गर्छौँ र तपाईँहरूलाई एउटा लक्ष्यमा पुर्याउने, तपाईँको जो निराशा छ त्यसलाई तोड्ने बाचा गर्छौँ भनेर शेरबहादुरले भनिदिएको भए त आजको प्रतिक्रिया त उत्पन्न नै हुने थिएन। त्यसकारण समष्टिमा यी कुराहरूलाई व्यवस्थापन गर्न नसक्नु र एउटा कस्तो मान्छे नेता हुन्छ र हुनुपर्छ भन्ने समाजले पनि एउटा आकलन, किनभने शेरबहादुरको कुरा गर्नुहुन्छ भने यो विगत चाहिँ एक वर्षमा खड्ग ओलीकै जस्तो हरेक निर्वाचनमा शेरबहादुर विजयी भएर त्यहाँ पुगेका छन्, संसदमा निर्वाचित भएका छन्, संसदीय दलमा निर्वाचित भएका छन्, पार्टी अध्यक्षमा निर्वाचित भएका छन्, दुई ठाउँमा निर्वाचित भएका छन्, त्यसरी तिनी त्यहाँ पुगेका छन्। खड्ग ओलीको पनि यही भइरहेछ। भनेपछि प्रजातन्त्रमा त यी मान्छेले नै जनमतको प्रतिनिधित्व गर्छ भन्ने चाहिँ एउटा बुझाइ हुन्छ। त त्यो तरिकाले त्यहाँ पुगेको मान्छेलाई चाहिँ यो तरिकाले सोद्धाखेरि आएको त्यो अस्वाभाविक रियाक्सन हो, किनभने त्यहाँ पुग्ने तहका मान्छे नै होइनन् मैले देख्दा शेरबहादुर, तर हामी नै हौँ जसले उहाँलाई त्यहाँ पुर्याइदियौँ। अब परिणाम त त्यस्तै नै आउने भयो। समष्टिमा यसलाई हेरेर हाम्रो चाहिँ
मकै रोपेपछि सुन्तला त फल्दैन
यस कहाँबाट फल्थ्यो र फल्दै फल्दैन थियो। मैले बारम्बार भनेको थिएँ काङ्ग्रेस हो तिमीहरूबाट धेरै ठुलो गल्ती हुँदैछ, तिमीहरू गलत मान्छे चयन गर्दैछौ, म बारम्बार भन्थेँ। दुई ठाउँमा चाहिँ निर्वाचित भएर आएँ, त्यहाँबाट पार्टी अध्यक्षतामा लडेँ, संसदीय दलमा, अब हरेक ठाउँमा विजयी भने उनलाई के लाग्यो भने मेरो शैली, मेरो क्षमता, मेरो तरिकामा त आम मतदाता र मान्छेलाई चाहिँ समर्थन रहेछ, उनीहरूले मलाई मान्दा रहेछन् भन्ने भ्रम त उनलाई लाग्दै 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 गयो। चौथो पटक प्रधानमन्त्री भइसके, त्यसको प्रतिक्रिया मैले देख्दा त्यहाँ व्यक्त भएको छ।
सर। अब जस्तो गधालाई नुहाएर गाई बन्दैन भन्छन्, अनि जतिसुकै गरे पनि गोरुले दुध दिँदैन, यस्ता खालका बिम्बहरू प्रतीकहरू कुराहरू मान्छेले गर्छन्। 3 पल्टसम्म योभन्दा अगाडि प्राइम मिनिस्टर हुनुभएको मान्छे चौथोपल्ट प्राइम मिनिस्टर हुनुभएको छ शेरबहादुर देउबा। आशा छ त केही?
छैन, किन शेरबहादुरसम्म पुग्नुहुन्छ? स्थानीय निकायमा निर्वाचित प्रतिनिधिका बारेमा मान्छेका कत्रा आकाङ्क्षाहरू थिए, कत्रा अपेक्षाहरू थिए। मैले नै पनि कति राम्रो उम्मेदवार भनेको थिएँ काठमाडौँको विद्यासुन्दर, अनुहारको पनि राम्रो, जातले पनि मिलेको, कस्तो सही छनौट गर्यो भनेर मैले नै चाहिँ फेसबुकमा स्ट्याटस राखेको थिएँ। तर उहाँले एउटा फोनमा समेत सही दृष्टिकोण, सही आचरण गर्न सक्नु भएन। बच्चाको तपाईँ देखिहाल्नुभयो, हिँडिरहेको बच्चा ढलमा बगालेर मध्य काठमाडौँको सहरमा स्कुल गएको, खाजा खाना गएको बच्चाले त्यसरी मृत्युवरण गर्नु र त्यसको जवाबदेहिता चाहिँ यी नवनिर्वाचित चाहिँ प्रतिनिधिहरूले लिने, किन जो अपेक्षा थियो हाम्रो त्यसको अनुकूल नगर्नु। अहिले हरेक ठाउँबाट आइरहेको छ रिपोर्टहरू कि हरेक ठाउँमा निजी स्वार्थमा मानिसले प्रतिनिधि साधन स्रोतहरू दुरुपयोग गर्ने प्रवृत्ति एकदम बढेरै गएको छ। यही काठमाडौँको पनि हामीले यत्रो चाहिँ सामाजिक सञ्जालमा अभियान चलायौँ, त्यसपछि यो निर्णय चाहिँ स्थगन गरियो भन्ने थियो, त्यस्तो छैन अरे, भित्रबाट निर्णय उनीहरूले फेरि त्यो ग्रहण गरिसकेको अवस्था
मोबाइल लिने कुराहरू फेरि भित्रबाट भइरहेको।
लिइसकेकै स्थिति भइसक्यो। हिजो मैले बिलै पढेको थिएँ, उनीहरूले ग्रहणै गरिसके। मान्छेले ठाउँ ठाउँमा मेरै साथीहरू कतिपयले, म अहिले पनि सम्झिन्छु, भन्ने साथी थिए मेरा चाहिँ भैरवाका, धेरै त सक्दिनँ, 5वटा मोबाइल म काठमाडौँ महानगरपालिकाको लागि व्यक्तिगत यहाँबाट पठाइदिन्छु भनेर उहाँले मैले पनि यसमा 3टा थपिदिन्छु भने। मान्छेको यत्रो आक्रोश छ, मान्छेका यत्रा अपेक्षाहरू छन्, खै त नेतृत्वमा रूपान्तरण?
जस्तो मोबाइलको कुरा गर्दा नि सर, जस्तो सामान्यतया तपाईँ हामीसँग पनि दुईवटा मोबाइल हुन्छ, नभए एउटै मोबाइल हुन्छ, त्यसमा दुईवटा सिम हाल्न मिल्छ। जो जनप्रतिनिधि भएर आए उनीहरूसँग के मोबाइल नै थिएन त? ती मोबाइल अनि त्यो कारणले गर्दाखेरि उनीहरूलाई फेरि नयाँ अर्को मोबाइल आवश्यक परेको हो त?
मोबाइल हुँदैन अहिले, तपाईँ देखिरहनु भएको छ सफाई मजदुरहरूसँग मोबाइल हुन्छ। मेरो घरमा चाहिँ यसो सहायता गर्ने नानी जो छ उसको हातमा आज कोसँग मोबाइल हुँदैन मलाई भन्नु न, 1500देखिको चाहिँ मोबाइल प्राप्त हुन थाल्छ। यो त यति दुराशयपूर्ण किन छ भनेदेखि उनीहरूले चाहिँ 30,000सम्मको चाहिँ मोबाइल खरिद गरेर बिल मात्रै प्रस्तुत गरे हुने भन्ने चाहिँ खुल्ला वातावरण त्यहाँ निर्णयमा आएको छ। यो के भने जानी बुझी गरी जे तिम्रा पुराना मोबाइलहरू छन् त्यो मोबाइलको बिल यहाँ प्रस्तुत गर अनि अगाडि बढ, प्रष्टै छ नि त यो त। त्यस कारणले यो मोबाइल छ छैन भन्ने कुरा नै होइन, दुराशयपूर्ण तरिकाले राज्यको सम्पत्ति लुट्ने, त्यस्तो बेलामा लुट्ने जब हामी यसो नगर भन्नेपट्टि छौँ र नयाँ जनादेश 20 वर्षपछि चाहिँ स्थानीय नेतृत्वको निर्वाचन आइरहेछ र नेतृत्वले जुन प्रकारको भ्रष्ट आचरण गरिरहेछ त्यसलाई क्रमभङ्ग गर भनेर हामीले फ्रेस म्यान्डेट दिएर पठाएका हौँ नि, त्यो विरुद्धको घात हो यो। उनीहरूसँग फोन, उनीहरूले फोनसम्मको मात्रै यो कुरा होइन, खुल्लम खुल्ला चाहिँ बिल भाउचर मिलाएर तपाईँले देखिरहनु भएको छ नि, आन्तरिक राजस्व विभागका महानिर्देशकका कदम कदमका तपाईँ हरकतहरू देखिरहनु भएको छ नि त।
12, 11, 12 अर्ब।
त्यतिले कहाँ भन्यो 22-23 अरबमा पुगिसक्यो।
त्यो पनि अझै फाइलहरू अनुसन्धान।
त्यो त बिचरा 70-80वटा फाइलमा आएको कुरा भन्ने छ यो। तर समस्या के आयो भने अघि तपाईँले गाई गोरु इत्यादि भन्नुभयो, समस्या के आयो भने हरेक गधा हाम्रो किन त्यस्तै हुन्छ भन्ने कुरा आयो क्या। किन कुनै न कुनै गधामा चाहिँ नयाँ संस्करण देखा पर्दैन। आज चाहिँ राँगा र अर्को भेडालाई चाहिँ क्रस गरेर क्यालोन गरेर तेस्रो चाहिँ जनावर निकाल्ने प्रविधि आइसक्यो दुनियाँमा। हामी किन जहिले पनि यस्ताका यस्ता रह्यौँ भन्ने प्रश्न हो क्या। भ्रष्टका भ्रष्टै, दुष्चरितको दुष्चरित्रै, किन हामीमा चाहिँ रूपान्तरण आएन, किन हामीमा संवेदनशीलता बढेन?
सर एउटा जस्तो सरले सुरुमा फेसबुकमा स्ट्याटस पनि लेखेँ भन्नुभयो, एमाले विद्यासुन्दर शाक्यलाई मेयरको उम्मेदवार बनाउँदाखेरि मान्छेहरू पनि हेर्दाखेरि वास्तवमा अनुहार पनि राम्रो, हेर्दाखेरि निर्दोष टाइपको, अनि उनीबाट चाहिँ यिनले चाहिँ केही गर्लान् भन्ने मान्छेहरूलाई एउटा आशा जगाउने अनुहार पनि थियो। तर ती मान्छे रहेछन् ठिक उल्टो।
र त्यो त एउटै घटनामा निष्कर्ष ननिकालौँ, तर के भने मर्निङ सोच the days भन्छन्। मैले यो फेसबुकमा नि यो स्ट्याटस राखेको थिएँ होइन, मलाई फोन गरे मान्छेले, फेसबुकमै भने मान्छेले, मैले घृणा गरेर धिक्कार छ तँलाई भनेर मैले यस्तो खालको सेम टु you भन्ने खालको स्ट्याटस मैले राखेँ। अनि मलाई कुनै एउटाले सर तपाईँले चाहिँ व्यक्तिगत रूपमा विद्या सुन्दरलाई यो फोन गर्दै हुँदैन भनेर भने। मैले बाबु मेरो त परिचय छैन उनीसँग, परिचय चिने भए चिनजान भइदिएको भए, केशव स्थापित भइदिएको भए म भनिदिन्थेँ होला, यीसँग त मेरो परिचय छैन भन्न सकिनँ। मनमा जे मलाई लाग्यो त्यो त मैले त्यहाँ स्ट्याटस राखिदिएको मात्रै हुँ, बाँकी उहाँले हो संशोधन गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने। राइट मेन राइट प्लेस। उहिले हाम्रो परम्परामा के हुन्थ्यो, समाजमा हाम्रो आमाबाबुहरूले के भन्थे भने बिहा बटुलो गर्दाखेरि पनि जहिले पनि चाहिँ कुल खानदान घराना हेरेर गर्नु है भनेर भन्थे। त्यो के भनेको होला भन्ने कुरा म अहिले सम्झिन्छु। अहिले यो बहुदल आएपछि हामीले के गर्यौँ भनेदेखि राइट मेन राइट प्लेस कहीँ पनि भएन हाम्रो। र मान्छेको स्थापित मान्छेलाई मर्यादा अनुकूल आचरण गर्न सक्छ कि सक्दैन भन्ने हृदयङ्गम गरेर जवाफदेहिता दिनुपर्नेमा अन्यान्य कारणले प्रभावित भएर जिम्मेवारी दिने चाहिँ दुष्प्रवृत्ति हामीले हुर्कायौँ। रातोरात फुटपाथमा हिँडेको मान्छे मन्त्री हुने, रातोरात प्रधानमन्त्री। अहिले हेर्नु न साझाको त्यस्तो घिनलाग्दो मान्छेलाई लगेर जानी जानी स्मगलर हो नि त्यो त, व्यावसायिक क्षेत्रको आफ्नो निजी चाहिँ एउटा पुस्तक व्यवसाय गर्ने मान्छेलाई त्यही प्रकृतिको सरकारी निकायको चिफ लगेर बनाइदिनुहुन्छ। त्यहाँ संलग्न मान्छे हेर्नुहोस् त, दिननाथ शर्मा, प्रदीप नेपाल, कृष्णहरि बराल, कत्रो प्रतिष्ठा भएका मान्छे हेर्नुहोस् त, आज उनीहरू त्यही महाप्रबन्धकको निजी संस्थाका चाहिँ कारिन्दाहरू रहेछन्। मिल्छ बस्न? प्रदीप नेपालले डोलेन्द्र शर्माको कारिन्दा भएर बस्न मिल्छ? कृष्णहरि बरालले डोलेन्द्र शर्माको कारिन्दा भएर बस्न मिल्छ? त्यहाँको भान्सा खाएर हिँड्न मिल्छ? बाजेको पसलमा सेकुवा खाएर हिँड्न मिल्छ? अब तपाईँ को आशा गर्नुहुन्छ? हरेक पदमा म जान सक्दिनँ, अथवा मेरो लागि त प्रतिबन्धै छ, म जस्तो मान्छे त्यहाँ पुग्दैन। उल्टायो यिनै पुग्छन्, पल्टायो यिनै पुग्छन्, जो पनि त्यस्तै हुन्छ। अब तपाईँ के गर्नुहुन्छ?
सरले यति धेरै स्पष्ट रूपमा बोलेको बोलै गर्नुहुन्छ, अनि त्यो कारणले गर्दाखेरि सरलाई त सबै पार्टीले चाहिँ यो हाम्रो पार्टी विरोधी हो भन्न थालेका छन् अरे हो।
होइन, अब बिचरा हाम्रो समर्थक हो त कसले भनेको छ त? उदाहरणको लागि एमालेको अध्यक्ष हुँ भन्थे झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम यिनीहरू, तर उनीहरू 100% माओवादीको सेवा गर्थे नि त। त्यसको विरुद्धमा केपी ओली अगाडि आए, सारा राष्ट्र भएर केपी ओलीलाई दुत्कारे नि त। आज के भयो त? जनताले न्याय दियो त। त्यस कारण मलाई कसले के भन्छ भन्ने कुरा गौण हो। मैले भन्ने गरेको छु, यिनीहरूले मलाई दिने भनेको हद से हद यिनीहरू प्रसन्न भयो भने त्यो एउटा साझाको जिएम रहेछ मलाई दिने। म भन्छु अहिले त्यो मलाई पद चाहिँदैन, अब त म मन्त्री पद दियो भने पनि मलाई त्यत्रो उत्साह छैन। भनेपछि यिनीहरूले मलाई तेरो मान्छे भनेर के हुन्छ, मेरो मान्छे भनेर के हुन्छ? बरु एउटा खतरा मलाई अरूले बारम्बार सोध्छन्, तपाईँको ज्यानमाथि त अप्ठ्यारो छैन भनेर, त्योतिर बरु मलाई थोरै चिन्ता छ। यिनले मलाई के भन्लान्, प्रदीप नेपालले के भन्लान्, प्रचण्डले के भन्लान् भन्ने विषयलाई त मैले, किनभने यिनीहरू यति तल आइसके। जस्तो माओवादी एक समय थियो माओवादीको एजेन्डाहरू सही छन्, अब माओवादीले भनेअनुसार नेपाली राज्यको पुनर्संरचना गर्नुपर्छ भन्नेहरूमध्येमा हामी नै थियौँ। सुन्दरमणि कुनै माओवादी होइनन्, कृष्ण पहाडी तपाईँ चिन्नुहुन्छ कुनै माओवादी होइनन्, देवेन्द्रराज पाण्डे कुनै माओवादी होइनन्। हामी जम्मैले त माओवादीले उठाएका एजेन्डाहरू ठिक भनेका हौँ नि, तर आज के भयो त? सुन्दरमणि डाक्टरले त मलाई बारम्बार के भन्नुहुन्छ भने पञ्चायतकालमा मलाई काङ्ग्रेस भनेर लखेट्थे, पछि काङ्ग्रेस काल आयो मलाई एमाले भनेर लखेटे, पछि एमाले आयो मलाई माओवादी भनेर लखेट्न थाले। मेन कुरा चाहिँ के हो भने म राम्रो पक्ष जहाँ जहाँ छ त्यो पक्ष प्रवर्तित होस् भन्ने चाहन्छु। त्योभन्दा कसैले मलाई अब अहिले सुन्दरमणिलाई चाहिँ मधेसीको दलाल, भारतको दलाल भन्न थालेका छन्। यसमा पनि उहाँ के भन्नुहुन्छ भने त्यो कुरा होइन, मधेस उत्पीडनमा छ, त्यो उत्पीडनबाट मधेसका जनतालाई चाहिँ मुक्त गराउनुपर्छ भन्ने ठाउँमा म मधेसीहरूसँग छु। यो हिसाबले मलाई कसैले भारतको दलाल हुन्छ भने बरु म भारतीय हुन तयार छु, यस्तो खालको खोक्रो राष्ट्रियताको पक्षमा म छुइनँ भन्नुहुन्छ। अब हाम्रो काम हो सुन्दरमणिले भन्न खोजेको के हो, किनभने 25 वर्षदेखि लगातार सुन्दरमणिसँग म ट्रिटमेन्ट गराउँछु। नेपालमा एकजना मात्रै डाक्टरले प्रोफेसनल्ली काम गरेको छ भने त्यो सुन्दरमणि मात्रै हो। मैले अर्को कुनै डाक्टर सुन्दरमणि जस्तो देखेको छैन। सबभन्दा राम्रो डाक्टर हो र सबभन्दा कम पैसा लिने डाक्टर हो। अब मूल्यवत्ताको अघि तपाईँले जुन प्रश्न गर्नुभएको छ मलाई के भने कसो भने भन्ने कुरालाई यहाँ म ल्याएर जोड्छु। मूल्यवत्ताबाट हेरौँ, सुन्दरमणि मलाई के भन्नुहुन्छ भने मलाई कतिपय चाहिँ पेसेन्टहरूले अविश्वास गर्छन् किनभने म थोर पैसा लिन्छु। जति धेरै पैसा लियो र जति धेरै खर्च गरियो त्यति नै सामग्री चाहिँ गुणस्तरयुक्त हुन्छ भन्ने भ्रम हामीलाई छ। जति धेरैचोटि प्रधानमन्त्री भयो, मन्त्री भयो, त्यति नै ठुलो मान्छे भन्ने हामीलाई भ्रममा छ र यिनीहरू बारम्बार मन्त्री प्रधानमन्त्री हुनको लागि, महाप्रबन्धक प्रबन्धक हुनको लागि चाहिँ जोड गर्छन्। विजय गच्छेदार 13 चोटि मन्त्री भए, अब अहिले उप प्रधानमन्त्री छन्। कि नेपाली राजनीतिको सबभन्दा मानक विजय गच्छेदार हुन् त? प्रदीप नेपाल कहिले पनि मन्त्री भएनन्, होइन प्रदीप गिरी नेपाल त 3-4 चोटि नै भयो होला होइन, उनी त मन्त्री पद भएन भने अहिले पार्टी छोड्छु भन्नेवाला हुन् कुरेसिद्धिको। प्रदीप गिरी त कहिले पनि मन्त्री भएनन् नि त। त्यसो भने सबभन्दा काम नलाग्ने प्रदीप गिरी हुन् त, आलोचना त उनको पनि हुन्छ। त्यस कारणले बिपीलाई कसैले एउटा कुरा सोधेको थियो क्या, सान्दाई तपाईँ त राजनीतिमा असफल हुनुभयो, जनकपुरमा कसैले यो प्रश्न सोधेको थियो। अनि बिपीले भनेको थियो तपाईँ सफलता केलाई भन्नुहुन्छ? यदि पदमा पुग्नु सफलता हो भने त क्राइस्ट पनि असफल भए, गान्धी पनि असफल भए, म पनि असफल हुँ। तर एउटा मूल्यको लागि लडाइँ गर्नु सफलता हो भने त म कसरी असफल भएर भने? त्यसकारण मलाई कसैले के भन्छ, फुटपाथमा हिँड्छु, पैदलमा हिँड्छु, मसँग साइकल पनि छैन, मेरो आय स्रोतले पनि पुग्दैन, मनमा लागेको कुरा भन्छु, अझ निडर र निर्भीक भएर भन्छु। त्यसकारण म चाहिँ सबैको लागि त्याज्य पात्र हुँ भने त्यो मलाई मन्जुर छ। तर म एउटा मूल्यमा बाँच्न चाहन्छु। मसँग जे ज्ञान छ म त्यो समाजको पक्षमा, लार्जर समाजको पक्षमा, किनभने कमजोर नभएको त मान्छे नै हुँदैन, सबै मान्छेमा कमजोरी हुन्छन्। लेनिनले भनेको थिए कमजोर गल्ती नगर्ने त भगवान् मात्रै हुन्छ र भगवान् भन्ने कुरा हुँदै हुँदैन। तर हेर्नुहोस् त संसार भगवान् छ भनेर यसरी लागेको छ कि नेपाल धर्मनिरपेक्ष भएर गणतान्त्रिक भएपछि त्योभन्दा अगाडि 3 लाख मान्छे पशुपतिमा पुग्थ्यो भने अहिले 7 लाख पुग्न थालेका छन्। धार्मिक प्रवृत्ति मान्छेमा अझ बढिराखेको छ। मान्छेमा जुन कुरा छैन त्यसको पछाडि मान्छे किन लागेका छन् त? जहाँ लोकप्रियता मलाई हासिल हुँदैन त्यो कुराको पछाडि म किन लागेको छु त? किनभने मैले त्यहाँ चाहिँ हिरा मोती देखेको छु। मैले अहिले त्यसको प्रतिफल पाइनँ भने पनि मेरो पनातिले पाउँछ भन्ने मलाई लागिरहेको छ। त्यो विश्वासले म यहाँसम्म आइराखेको छु। त्यस कारण कसले के भन्छ भन्ने कुरालाई
सर, अब एउटा यो नेपालको राजनीतिमा मधेस केन्द्रित राजनीतिक दलहरूले पनि धेरै उथलपुथल ल्याए। यिनीहरूको कारणले गर्दाखेरि भूकम्पमा नभएको क्षति पनि नाकाबन्दीमा भयो। यति धेरै ठुलो उथलपुथल ल्याउने यी मधेस केन्द्रित राजनीतिक दलहरू के वास्तवमै मधेसवादी अथवा मधेसी जनताको हितका लागि मधेसी जनताले यिनीहरूलाई मसिया नै ठान्नुपर्ने खालका नेताहरू छन् अहिलेको मधेस केन्द्रित राजनीतिक दलहरूमा?
मधेसका जनताले उनीहरूलाई मसिया त कहिले पनि ठानेको छैन। यो गलत तथ्याङ्क भयो। किनभनेदेखि पहिलो संविधान सभामा मसिया ठानेका थिए र जनताले चाहिँ 52 प्रत्यक्षतर्फ 52 स्थानमा विजय बनाएर पठाए। त्यसपछि जुन 4-5 वर्षमा जे व्यवहार मधेसी नेताले यहाँ काठमाडौँमा आएर गरेर खास गरी सत्ताको मामलामा जे किसिमको व्यक्तिवादी चिन्तन त्यहाँ देखा पर्यो, बाबुरामको क्याबिनेटमा त 51% सम्म पनि मधेसीहरूको सङ्ख्या पुगेको थियो, तर प्रतिफलमा मधेसको जनताले केही पनि नपाए। पछि दोस्रो संविधान सभामा गएपछि मधेसका जनताले अस्वीकार गर्दा 52को सङ्ख्या घटेर चाहिँ 11मा आयो। भनेपछि त मधेसका जनता त मधेसको प्रतिनिधित्वलाई मसियाको रूपमा हेर्दा रहेनछन् भन्ने कुरा त क्लियर यहाँबाट देखियो। प्लस महत्त्वपूर्ण मधेसका निर्वाचन क्षेत्रहरूमा पहाडका नेताहरू विजयी बनेर आए, चाहे त्यो माधव नेपाल भन्नुहोस्, चाहे त्यो खड्ग ओली भन्नुहोस्, चाहे त्यो सुशील कोइराला भन्नुहोस्, चाहे त्यो शशाङ्क कोइराला भन्नुहोस्, कुनै पहाडबाट जितेर आएका हुनुहुन्न, कुन शेखरको कोही पनि भन्नुहोस्। अब त्यसकारण यो मधेसका जनताहरू पनि मूल्यको आधारमा र आफ्नो मूल्यलाई जसले बढी चाहिँ पक्षपोषण गर्छ त्यहाँ मत हाल्नुपर्छ भन्ने पक्षमा भएको हुनाले यो दोष मधेसका जनतालाई जाँदैन, न यो पहाडका जनतालाई जान्छ। मधेसका जनताले पहाडको प्रतिनिधिलाई निर्वाचित गरेर पठाउँछन्को दोष यदि पहाडका जनतालाई र पहाडीलाई दिइन्छ भनेदेखि यो विचारमा परिवर्तन ल्याउनुपर्छ, यो कुरा होइन। दोस्रो कुरा, दोस्रोमा पराजित भइसकेपछि महत्त्वपूर्ण, जस्तो महत्त्वपूर्ण अनिल झा हारे, राजेन्द्र महतो हारे, महन्त ठाकुर हारे, कोही पनि चाहिँ महत्त्वपूर्ण मधेसको नेताले जितेको छैन नि त। विजय गच्छदार सचदारले एक दुईवटाले काहीँ काहीँबाट जिते पनि महत्त्वपूर्ण मधेसी नेताहरूले त जितेकै छैन।
उपेन्द्रले पनि हारेका हुन् एकचोटि त,
उपेन्द्र प्रचण्ड दुइटैलाई चाहिँ यिनीहरूले माथिबाट थप्पड दिएर जिताएर लिएर आएको। मलाई लाग्छ गच्छदारलाई पनि त्यसरी जिताएर ल्याएको यिनीहरूले, किन यिनीहरूले आएको भनेपछि त मधेसको त कुरै छैन। अब त्यति गर्दाखेरि पनि ती सबै महत्त्वपूर्ण मधेसी नेताहरूले हाउसमा के गर्यो भने आफ्नो श्रीमतीलाई पठाइदिए। त्यो एउटा गुप्तासँग फुटेको पार्टीको गणतन्त्रको अध्यक्ष थियो नि कि राजकिशोर यादवसम्म पनि हारे।
राजकिशोर यादव,
राजकिशोर यादव यी जम्मैले के गरे भने आफ्ना श्रीमतीहरूलाई यहाँ पठाए।
राजेन्द्र महतोले पनि त्यही गर्नुभयो,
जम्मै वान अलका श्रीमती यहाँ छन् नि त, अनिलको श्रीमती यहीँ छन्, झाक अर्को यो राजकिशोर सबैका क्या।
राजकिशोर।
अनि महन्त ठाकुरले चाहिँ कोही यस्तो नातेदार छोरीलाई केलाई यस्तो गरेको छ भन्ने सुनेको छु मैले। त यो दोष पहाडेलाई दिने त भनेपछि न्याय नगर्ने दुष्चरित्र त समग्र नेपालीमा छ, चाहे त्यो पहाडेमा होस्। मधेसमा उत्पीडन छ, तर त्यो मधेसको उत्पीडनलाई विषय बनाएर आफ्नो वैयक्तिक राजनीति गर्ने जुन दुष्प्रवृत्ति नेपाली नेता, खास गरी मधेसी नेताहरूमा देखियो, समस्या त्यहाँ हो। मसिया गैर मसिया भन्ने कुरै होइन यो। जबसम्म हामी त्यसलाई पखाल्न सक्दैनौँ र बुझ्न सक्दैनौँ, न जनजातिको चाहिँ मुक्ति हुन्छ न मधेसीको दलितको। दलितको लग्यो हेर्नु त, हरेक दलितले के गरे, आफू माओवादी कोटामा एमपी भए, आफ्नो श्रीमतीलाई महिला आयोगको सदस्य बनाए। दलित जनजातिले पनि यही गरेको छ। हरेक जनजाति तपाईँको यतातिर गुरुङ र मगरको छोरालाई मातृभाषामा पढ्नुपर्छ भन्छ, आफ्नो छोरालाई लिङ्कन स्कुलमा पढाउँछ। थाहा छ लिङ्कन स्कुलमा कति लाग्छ फर्स्ट फिस वर्षको? 35 लाख लाग्छ 5 क्लासको बच्चालाई, 35 लाख एक वर्ष, 35 लाख। जुन चाहिँ म युनिभर्सिटीको प्रोफेसर मात्रै होइन कि सबभन्दा वरिष्ठ प्रोफेसर हुँ म। मेरो टोटल जीवनको इन्कम 35 लाख हुँदैन, टोटल जीवनको। तर म सरहको एकजना प्रोफेसर जनजाति देखाउनुहोस् मलाई, एकजना देखाउनुहोस् जसले छोराछोरी त्यहाँ पढाउँदैन र 30 दिनमा चाहिँ 25 दिन माथि प्लेनमा चाहिँ सैर गर्दैन। त्यस्तो कुनै जनजाति बौद्धिक म सरहको छ भने त्यो को हो मलाई भनिदिनुहोस्। भनेपछि यो त जनजातिको कुरा होइन नि त, न यो मधेसीको कुरा हो न महिला दलितको कुरा। यो कुरा कसको हो भन्दाखेरि सबै समूहका टाठा बाठा धुर्त फटा बदमास र सबै समूहका उत्पीडित, शोषित, उपेक्षित बीचको चाहिँ द्वन्द्व हो यो।
सर, अब अहिले लगभग हामी कुराकानीको अन्त्यतिर पनि आइसकेका छौँ। एमाले मुक्त मधेस बनाउने भनेर मधेस केन्द्रित राजनीतिक दलहरूले नारा नै दिएका थिए। परिस्थिति यस्तो झन्डै झन्डै देखियो कि ती मधेस केन्द्रित राजनीतिक दल नै मधेसमा मुक्त हुने जस्तो देखियो। अब अहिले आएर एमालेसँग त नसकिँदैछ, अब एमालेसँग मिलेर काङ्ग्रेसलाई चाहिँ आफ्नो प्रधान दुश्मन घोषणा गर्नुपर्छ कि क्या हो भन्ने मेन्टालिटीमा मधेस केन्द्रित राजनीतिक दलहरू पुगेका छन् भन्ने चर्चा पनि छ। सरलाई कस्तो लाग्छ यो कुराहरू?
होइन, यी कुराहरू आएको भन्ने मैले सुनेको छु, तर चाहिँ दोस्रो संविधान, यो दोस्रो चरणको निर्वाचनको लगत्तै फेरि भारतीय राजदूतावासमा यिनीहरूको भेटघाट भएर अनि सरकारसँगको समर्थन पनि जारी राख्नु, गठबन्धन तोड्नेतिर पनि नसोच्नु भनिसकेपछि परिवेश बदलियो भन्ने मैले सुनेको छु। नेपालका जनता चाहे मधेसका हुन् अथवा पहाडका, उनीहरू चाहिँ न्यायप्रेमी छन् र गुणग्राही छन्, न्याय गर्न जान्दछन् भन्ने चाहिँ निर्वाचनको परिणामले देखाइरहेछ। किनभने एमाले माथि जुन किसिमको प्रहार भइराखेको थियो त्यो चाहिँ वास्तविकतामा आधारित थिएन। न एमाले मधेस विरोधी थियो, न एमाले भारत विरोधी हो। कम्युनिस्ट पार्टी भएको हुनाले उत्पीडित जाति जनजातिप्रति कसैले पनि विरोधी मत राख्नै सक्दैन। एमाले एउटा कम्युनिस्ट पार्टी भएको हुनाले नीतिगत रूपमा त्यो गर्नै सक्दैन। कसको शैली के होला, तपाईँको र मेरो शैलीमै भिन्नता हुन्छ, अभिव्यक्तिले गर्दाखेरि त्यसको असर अर्को पर्ला, त्यसमा म असहमत हुनु। त्यही कुरा यो शैलीले भन्नुभयो भने एउटा असर पर्ने भयो, त्यही कुरा अर्को शैलीले भन्नुभयो भने अर्को असर पर्ने भयो। साझा सवालको कुरा अघि हामीले उठायौँ, शैलीगत समस्या त हो नि त्यो। यथार्थमा मूर्ख मान्छे नेपालमा मूर्ख मान्छे मात्रै प्रधानमन्त्री भइरहने कुरा त सत्य हो, त्यो कुरा शेरबहादुरले बुझेको छैन भन्ने कुरा त होइन। त्यही कुरा चाहिँ त्यो प्रश्नकर्ताले प्रधानमन्त्रीज्यू सबै कुरा त हो, तर हाम्रो जुग बितिसक्यो, यत्रो समय हजुरहरूले नेतृत्व लिनुभयो, तर हामीले त कहिले पनि सही प्रमाण एउटा परिणाम पाएनौँ। शिक्षा दीक्षाको लागि पनि विदेश भौतारिनु पर्ने, मर्नु कुटिनु पिटिनु पर्ने भइरहेछ।
यसमा हजुरलाई के लाग्छ भनेको भए त शेरबहादुरले उत्तेजित हुने अवस्था पनि आउने थिएन नि त त्यहाँ। त्यस कारण त्यही चिज तपाईँ कसरी भन्नुहुन्छ र त्यही चिज कसरी भन्नुहुन्नले सबै कुरा चाहिँ निर्कुल गर्ने हुन्छ। त्यसकारण मधेसमा अब अहिले मैले न्याय चाहिँ गर्छन् भन्नेको हिसाबले त्यसकारण मधेसका जनताले के भर्डिक्ट दिए भनेदेखि एमाले माथि जे व्यवहार भयो त्यो चाहिँ बढ्ता हो, यो मानेमा एमालेलाई चाहिँ न्याय गर्नुपर्छ भनेर कहाँका जनता, ठ्याक्कै मधेसकै जनता, मध्य मधेस 5 नम्बरको आदि अधिकांश क्षेत्र भनेको त सबभन्दा ठुलो मधेस हो नि त।
टिकापुरबाटै एमाले जित्यो।
अब गर्नुहुन्छ कसो त? त्यस कारणले योजनाबद्ध एमालेको जुन राष्ट्रिय अडान हो, किनभने एमालेको एउटा कुरा सही के छ भने भारत र नेपाल भनेका त सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकहरू हुन् नि। अझ इतिहासको दृष्टिकोणले भारतभन्दा गौरवशाली इतिहास त हाम्रो छ नि। उनीहरू 300 वर्ष विदेशी उपनिवेश थिचोमिचोमा परेका पराधीन मुलुकहरू हुन्, हामी त सदाकाल स्वतन्त्र मुलुकहरू हुन् नि। प्लस हाम्रो खुन पसिना चाहिँ भारतको लागि बढिरहेको। अहिले पनि कर्णेललाई मारिएको छ भने तपाईँसँग बोलिरहँदाखेरि कर्णेलको मृत्यु भइरहेछ चाहिँ काश्मीरमा। अहिले पनि 55,000 नेपाली युवाहरूले भारतको लागि रगत दिन्छन्। पसिना दिनु र रगत दिनुमा त फरक हुन्छ नि। रगत दिएको छ नि हामीले त। अब अहिले उनीहरू चाहिँ हरेक कुरामा उनीहरू कस्तो रहेछ भने चित्त नबुझ्ने नाका, अहिले दार्जिलिङको जनतालाई चित्त नबुझ्ने नाकाबन्दी भन्दा त आर्थिक नाकाबन्दी भन्दा युद्धका दृष्टिकोणले त सैनिक कानुन, सैनिक विज्ञानका दृष्टिकोणले त युद्ध हो नि। त अघि तपाईँले भन्नुभयो अब मधेसको चाहिँ भुइँचालोमा हाम्रो 7 खरबको मात्रै क्षति हो, मधेस आन्दोलनमा त हाम्रो क्षति त 15 खरब हो नि 5 महिनामा। वीरगन्जबाट मात्रै दिनको 50 करोडको क्षति हुन्थ्यो हाम्रो एउटा नाकाबाट मात्रै। त्यो गरिगरिकन यो राष्ट्रलाई झुकाउने र चाहिँ डुबाउने, अनि यहाँ काठमाडौँमा आदिवासी हौँ भन्नेहरूले अझ चर्को नाकाबन्दी लाउनुपर्छ भन्ने खड्गौलीले त्यसैको विरुद्धमा बोलेको त हो नि, त्यसको विरुद्धमा त बोल्नु आवश्यक थियो। त्यस कारण मैले के भनेको छु भनेदेखि अहिले जो खड्गौलीले बोलिरहेछन् त्यो चाहिँ नेपाली जनताको आकाङ्क्षा हो।
सर, अब जाँदा जाँदै कुराकानीको अन्त्यतिर बिट मार्दाखेरि अबको नेपालको राजनीति कसरी अगाडि बढ्ला, सल्लाह भन्न मन लागेको केही कुराहरू भए?
होइन, म त के देख्छु भने मधेसको सन्दर्भमा अघि चाहिँ एउटा कुरा मैले छुट्याएँ। मधेसको चाहिँ मसिया इत्यादि जो तपाईँले भन्नुभएको छ, मधेसको आन्दोलनको चाहिँ जम्मा दुईवटा फोल्ड छ। एउटा फोल्ड भनेको चाहिँ के भने काठमाडौँको सत्ताको गल्लीमा घुमेर आफ्नो अनुकूलको वातावरण बनाउने एउटा फोल्ड यो हो, र यो अनुकूलतालाई चाहिँ मधेसमा भजाउने सिके राउतहरूको फोल्ड भनेको चाहिँ त्यो हो। र अन्ततोगत्वा नेपाललाई चाहिँ विभाजनको एउटा दुष्चक्रमा फसाइदिने अहिलेको समग्र नेपालको राजनीति, राजदरबारको अवसान, नेपाली भाषा र हिन्दू धर्ममाथिको प्रहार योजनाबद्ध त्यस कारणले आइराखेको, त्यसले नेपाल र नेपालीलाई बाँधेको रहेछ भन्ने अब प्रश्न भयो। सबभन्दा यिनीहरूको प्रहार राजमार्गलाई हुन्छ, किन राजमार्गले मेची महाकालीले बाँध्यो, नत्र हामीले कर्णाली जानु पर्यो। म पनि 44 सालमा डोटीमा क्याम्पस चिप्थेँ। डोटीमा जानु पऱ्यो भनेदेखि मैले यहाँबाट नेपालगञ्ज जानु पर्थ्यो। नेपालगञ्जबाट पारी रुपेडियातिर छिरेर चाहिँ एक नाइट ट्रेनमा हिँडेर गौरी फन्टाबाट चाहिँ धनगढीतिर छिर्नु पर्थ्यो र अनि उक्लेर पहाड जानु पर्थ्यो। यो 44 सालको कुरा हो। 7 सालमा कस्तो थियो होला भन्नु त। त्यो नेपाललाई बाँध्नको लागि राजमार्गको परिकल्पना गरियो र नेपालीहरूलाई बाँध्नको लागि नेपाली भाषालाई सुदृढ गराउनुपर्छ भन्ने कुरा भयो। नेपाली मुद्रा यहाँ पुराका पुरा इन्डियन मुद्रा चल्थ्यो, तराईमा नेपाली मुद्रै चल्दैन थियो। ठ्याक्कै अहिले त्यही कुरा भइराखेको छ। अब मान्छेहरू काठमाडौँको गल्लीमा हिन्दीमा भाषण गर्छन्। अब घर घरमा अहिले चाहिँ भारु पैसा छ, तराईमा नेपाली पैसा चल्न छोड्यो। अहिले पनि अब 2007 सालको 15 सालको दशकमा चाहिँ हमारा प्रधानमन्त्री जवाहरलाल नेहरू है, हमारा राष्ट्रपिता महात्मा गान्धी है भन्ने पढाइ हुन्थ्यो। अब अहिले उता हेर्नु त राई स्कुलमा त्यही पढ्यो भन्ने छ। ऊ किर्तिपुरको युनिभर्सिटीमा जहाँ अभि सुवेदी चाहिँ डिपार्टमेन्ट हेड थिए, त्यहाँ चाहिँ गौतम बुद्ध इन्डियन हो भन्ने पढाइ हुँदो रहेछ। टेक्स्ट बुक राख्नेहरू यिनै हुन्। अहिले माङ्गेन कि के युग पाठकको किताब लेख्नेहरू यिनीहरू नै हुन्। यसको समष्टि बुझेर आएको प्रतिक्रिया हो खड्गौलीको। अब हामीलाई नै चाहिँ एमाले भन्न थाले। अब हिजो माओवादी भन्थे, आज एमाले भन्न थाले। अब तपाईँहरू जस्तो युवाले मिडियामा पनि यसको चाहिँ दुष्प्रवृत्ति पुराका पुरा प्रभुत्व छ। अहिले प्रायोजित लेख रचना एउटा त्योभन्दा परतिर छापिँदैन, न अन्तर्वार्ता बच्छ। यिनीहरूलाई थाहा छैन यो देश पुर्खाले कसरी बनाएको हो भनेर। जब यो घुम्छ त्यसपछि यिनीहरूलाई थाहा हुन्छ र पछुतो रहने ठाउँ हुँदैन। म उनीहरूलाई के वार्न गर्न चाहन्छु भने तिमीहरू सिक इतिहासबाट, तिमीहरू डुब्दैछौ। अब पुर्खाले यहाँसम्म ल्यायो, धन्य छन् ती पुर्खा, धिक्कार छ तिमीलाई, पुर्खाको यो धरोहर थाम्ने जस्तो छैन। र मैले के भन्ने गरेको छु भने यो देश इतिहासको अन्तिम चरणमा विद्यमान छ। यसलाई मार्ने अथवा बचाउने त्यो दायित्व अब अहिले हाम्रो काँधमा आएको छ। हाम्रो आँखा अगाडि मऱ्यो भने हामी जन्मिनुको अर्थ हुँदैन, कुनै अर्थ हुँदैन। एउटा चाहिँ अब पिज्जा खानको लागि एकचोटि अमेरिका जानको लागि सारा गति छोड्ने हो, एउटा राजदूत हुनको लागि यस्तो थाङ्ने देशको राजदूत, यस्तो माग्ने देशको मन्त्री प्रधानमन्त्री, के औचित्य छ यो पदको? केही पनि औचित्य म देख्दिनँ। जति औचित्य यो देशको छ। सम्भव हुन्छ भने हामी जम्मै मिलेर मुलुकको यो अप्ठ्यारोलाई धानु र धरापमा जानबाट चाहिँ बचाउँ। सम्भव हुन्छ भने, म सम्भव त एकदमै देखिरहेको छैन, किनभने पुराका पुरा पिँढीलाई भ्रष्ट बनाइदियो नि त। तपाईँको उमेरको विद्यार्थी युनियनको निर्वाचन 10 वर्षदेखि भइरहेको, सबभन्दा ठुलो भ्रष्टाचार आज युनियनमा हुन्छ। बाफ्रे, 16 वर्षको बच्चा भ्रष्ट निस्क्यो भने अनि 70 वर्षको शेरबहादुरबाट तपाईँ के आशा गर्नुहुन्छ? आशा गर्ने ठाउँै छैन। त्यसकारण अब क्रिटिकल छ। यो मैले भनेको कुरा पनि कडा छ भन्ने कुरा मलाई थाहा छ, तर यो कडाइ बिचबाट चाहिँ, किनभने तपाईँभित्र क्यान्सर लाग्यो भने त अङ्ग पनि काटेर फालिदिनुपर्छ, न त तपाईँलाई मेरो क्यान्सरको अपरेसन चाहिँ यहाँ यत्रो गाँठो थियो मेरो, यो फालेर म यो फालेको हुनाले म यति बोलिरहेको छु, यो नफालेको भए त मरिसक्थेँ म अहिलेसम्म। ए मेरो जिउ हो, म यो फाल्दिनँ भने त मैले तपाईँसँग बोल्नको लागि योग्य नै हुन्थेन। त्यस कारणले बोल्नुपर्छ, जहाँ विकृति छ, जहाँ भ्रष्टाचार छ, जहाँ बेइमानहरू छन् तिनलाई नङ्ग्याउनुपर्छ र सग्लो र सही एउटा संस्कृति अगाडि ल्याउनुपर्छ र त्यसको आधारमा यो देशलाई बचाउनुपर्छ। अन्त्यमा मेरो भन्नु यो छ।
हस्, धन्यवाद। कार्यक्रम समय दिनुभयो हामीलाई, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, thank you.